Greetings in the mighty name of Jesus to all of you.
तपाईँ सबैलाई येशू ख्रीष्टको नाममा अभिवादन छ।
It's really so wonderful to come with a beautiful Christmas message for you.
तपाईँहरूको लागि सुन्दर वचन लिएर आउन अत्यन्तै खुसी छु।
And I will ask Pastor Suraj to please read for us Luke chapter 2 from verse 8 to 14.
तपाईँहरूको निम्ति म लुका 2 अध्याय 8देखि 14 पदसम्म पढ्न गइरहेको छु। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुँडमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
Amen.
Amen.
Praise the Lord. It was so great news for the shepherds.
परमेश्वरलाई महिमा भएको होस्। यो जुन सन्देश चाहिँ गोठालाहरूको निम्ति एकदमै आनन्द र अचम्मको भयो।
It was an awesome time for their life.
उनीहरूको निम्ति बडो अद्भुतको समय थियो।
And they never think that one day the angel will visit them.
अनि उनीहरूले गोठालाहरूले कहिले पनि सोचेको थिएन कि एक दिन स्वर्गदूत उनीहरूसँग भेटघाट गर्नेछन्।
And the amazing thing, God didn't send angels to the high priest or through the king.
अनि अचम्मको कुरो चाहिँ परमेश्वरले आज स्वर्गदूतहरू चाहिँ कुनै पनि त्यस्ता महान पुजारीहरू, त्यस्ता विशिष्ट व्यक्तिहरू कहाँ पठाउनु भएन।
Why God sent angels to with that good news to the shepherds?
किन चाहिँ परमेश्वरले साँच्चै नै ती गोठालाहरूलाई नै स्वर्गदूतहरू पठाएर सुसन्देश दिनुभयो?
Bible tells us that they used to shepherd their sheep in the night.
किनभने साँच्चै नै बाइबलले भन्दछ कि उनीहरूले आफ्नो भेडाहरूलाई रातको समयमा निगरानी गर्दथे।
So they are the people of the night.
उनीहरू चाहिँ रातका व्यक्तिहरू थिए।
Most of the time they spend their time out of their family in the darkness.
अनि साँच्चै नै अरू समय, धेरै समय चाहिँ उनीहरू अन्धकारमा बिताउँदथे, रातमा बिताउँदथे।
And the Bibles tell us that day, all of a sudden there was a great light around them.
अनि बाइबलले भन्दछ कि त्यहाँ एकैचोटि एकदम बडो अद्भुत ज्योति चाहिँ त्यहाँ प्रकट भएको छ।
And they get afraid.
अनि उनीहरू डराएको छ।
And the angels told them, do not be afraid.
अनि त्यहाँ स्वर्गदूतले भनेको छ कि साँच्चै नै ती गोठालाहरूलाई तिमीहरू नडराऊ भनेर भनेको छ।
Praise the Lord.
परमेश्वरलाई महिमा भएको।
The first of all, there was a great light around them.
अनि सबैभन्दा सर्वप्रथम चाहिँ त्यहाँ चाहिँ अद्भुत ज्योति उनीहरूकोमा चम्कियो।
So that things shows that your darkness is going to be finished.
अनि त्यहाँ चाहिँ त्यो चाहिँ किन भयो भन्दाखेरि त्यसले चाहिँ यो सन्देश दिँदछ कि उनीहरूको अन्धकार चाहिँ समाप्त भएको छ।
Because the main shepherd is came now.
किनभने साँच्चै नै प्रमुख गोठाला चाहिँ आउनुभएको छ।
And he will take care of his sheep.
अनि उहाँले आफ्नो बगालको रखवाली गर्नुहुनेछ।
And then the angels told them,
अनि स्वर्गदूतले उनीहरूलाई भने,
oh, I have a great news for you.
उनीहरूलाई भने कि तिमीहरूको निम्ति ठुलो सन्देश छ।
And the Savior is born.
मुक्तिदाता चाहिँ तिमीहरूको निम्ति जन्मियो।
The Savior is born.
मुक्तिदाता जन्मनु भएको छ।
Praise the Lord. Hallelujah.
परमेश्वरलाई महिमा भएको छ। हालेलुया।
So my brother and sisters
मेरा प्रिय दाजुभाइ दिदीबहिनी हो,
who born on a Christmas time,
जो चाहिँ क्रिसमसमा जन्मनु भयो,
the Savior is born.
मुक्तिदाता जन्मनु भयो,
The Savior who can save your soul and who can forgive your sins.
जो उहाँ मुक्तिदाता जसले तपाईँको आत्मालाई बचाउनुहुन्छ र तपाईँको पापलाई क्षमा गर्नुहुन्छ।
Are you still in the sin?
के तपाईँ अझै पापमै हुनुहुन्छ?
The sin is your problem.
तपाईँको पाप चाहिँ समस्या हो।
The Jesus, he said, comes to me.
अनि येशूले भन्नुभयो कि तिमीहरू म कहाँ आओ।
He is the Savior.
उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ।
If you have never ever have experience of the Savior in your life,
तपाईँहरूले कहिले पनि आफ्नो जीवनमा मुक्तिदाताको अनुभूति गर्नुभएको छैन भने,
the Bible tells us the Savior is calling you.
अनि बाइबलले भन्दछ कि तिमीहरूलाई मुक्तिदाताले बोलाइरहनु भएको छ।
So that's why the shepherd, they received that great news.
अनि त्यस कारणले गर्दा त्यहाँ गोठालाहरूले चाहिँ त्यो खुसीको सन्देश चाहिँ उनीहरूले लिएको छ।
And the angels told them that this is the sign for you, that you will see a child wrapped in a white beautiful clothes in the manger.
अनि त्यहाँ स्वर्गदूतले भनेको छ कि तिमीहरूको निम्ति यो चिन्ह हुनेछ कि तिमीहरूले एउटा बच्चालाई लुगाले बेरेर डुँडमा राखेको देख्नेछौ।
Because the shepherd, they are well aware of manger.
अनि उनीहरूलाई थाहा थियो है, त्यो गोठालाले त्यो डुँडहरूको विषयमा उनीहरूलाई थाहा थियो।
They have a very good relation with the manger.
त्यो डुँडहरूको विषयमा चाहिँ उनीहरू राम्रोसँगले जान्दथे गोठालाहरूले।
They know they always put the grass in the manger.
अनि उनीहरूलाई थाहा थियो कि त्यो डुँडमा उनीहरू सधैँ घाँसहरू लगाउँदथ्यो।
And they feed their hungry sheep in the manger.
अनि त्यो चाहिँ डुँडमा चाहिँ उनीहरूले आफ्नो भोकाएको भेडाहरूलाई देखभाल त्यहाँ खानेकुरा दिँदथ्यो।
Who came on a Christmas time?
Christmas समय चाहिँ को आउनुभयो त?
The Savior who came to finish your hunger.
मुक्तिदाता आउनुभयो। तपाईँहरूको भोकालाई चाहिँ उहाँले मेटाउन आउनुभयो।
He became your food for you.
तपाईँको निम्ति उहाँ चाहिँ रोटी बन्नुभयो।
He became the food for us.
तब हाम्रो निम्ति उहाँ रोटी बन्नुभयो।
He broke his body for us.
उहाँले आफ्नो शरीर हाम्रो निम्ति बचाउनु भयो।
And he gave us eternal life.
उहाँले हामीलाई अनन्त जीवन दिनुभयो।
If you are not happy in your life
यदि तपाईँ आफ्नो जीवनमा खुसी हुनुहुन्न भने,
and down somewhere in your spirit you are very upset
अनि तपाईँको आत्मामा तपाईँ अति दुखित हुनुहुन्छ भने,
and you have no joy in your life
तपाईँको जीवनमा आनन्द छैन भने,
and you are like a shepherd who are in the darkness.
अनि यदि तपाईँ चाहिँ त्यो जुन गोठालाहरू जस्तै अन्धकारमा हुनुहुन्छ भने,
And Jesus said, I am the light of the world.
अनि येशूले भन्नुभयो म संसारको ज्योति हुँ।
And he want to lighten your life.
तपाईँको जीवनलाई उहाँले उदयमान ज्योतिमय बनाउन चाहनुहुन्छ।
He want to get you out from the darkness.
उहाँ चाहिँ तपाईँलाई अन्धकारबाट निकाल्न चाहनुहुन्छ।
He want to get you out from the sadness.
तपाईँलाई उहाँले आफू तपाईँको निराशापनबाट निकाल्न चाहनुहुन्छ।
He want to get you out from the hopeless.
तपाईँको त्यो साँच्चै निराशपनबाट उहाँले निकाल्न चाहनुहुन्छ।
And he want to give you eternal life.
तपाईँलाई उहाँले अनन्त जीवन दिन चाहनुहुन्छ।
That's why there was a great light around the shepherd.
त्यस कारणले गर्दा त्यहाँ जो त्यो गोठालाहरूको बिचमा उदयको ज्योति छाएको थियो।
It said, no more darkness anymore.
अनि त्यहाँ भन्दछ कि त्यहाँ कुनै पनि अन्धकार थिएन।
I have a good news for you.
अनि तपाईँको निम्ति मेरो असल सन्देश छ।
The chief shepherd came in Jerusalem.
यरूशलेममा चाहिँ प्रमुख मुक्तिदाता गोठाला आउनुभएको छ।
Come and visit him.
आउनुहोस्, उहाँलाई भेट्नुहोस्।
No, the Bible is telling, come to the shepherd.
अनि बाइबलले भन्दछ तपाईँहरू आफ्नो गोठाला कहाँ आउनुहोस्।
That shepherd is Jesus Christ.
अनि उहाँ चाहिँ गोठाला चाहिँ प्रमुख गोठाला चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
He want to give you eternal life.
उहाँ तपाईँलाई अनन्त जीवन दिन चाहनुहुन्छ।
He want to give you hope and good future.
उहाँ चाहिँ तपाईँलाई आशा र सुन्दर भविष्य दिन चाहनुहुन्छ।
He has a great plans for your life.
तपाईँहरूको जीवनमा उहाँको महान योजना छ।
That the biggest great plan, he want to give you eternal life.
अनि सबैभन्दा ठुलो साँच्चै तपाईँलाई आशा चाहिँ उहाँले अनन्त जीवन दिन चाहनुहुन्छ।
Hallelujah.
Hallelujah, परमेश्वरलाई महिमा भएको होस्।
Praise God. That's why he came in the manger.
अनि त्यस कारणले गर्दा उहाँ डुँडमा जन्मनुभयो।
That's why he became a poor,
अनि त्यस कारणले गर्दा उहाँ चाहिँ गरिब बन्नुभयो, तपाईँलाई धनी बनाउनको निम्ति उहाँ गरिब हुनुभयो।
to make you a richer. That's why he became so low.
अब त्यस कारणले उहाँ सबैभन्दा निच हुनुभयो, तपाईँलाई माथि उठाउनु निम्ति।
So lift you up. So that's why he came among very poor people,
त्यस कारणले उहाँ चाहिँ गरिबहरूको बिचमा आउनुभयो, उहाँलाई उठाउनको निम्ति आउनुभयो।
to lift them up. No one can help you in your circumstances.
तपाईँको परिस्थितिमा कसैले तपाईँलाई सहायता गर्न सक्ने छैन।
Only the Jesus, the Savior, can help you.
तपाईँलाई येशू ख्रीष्टले मात्र सहायता गर्न सक्नुहुन्छ तपाईँको परिस्थितिमा।
If you are not happy in your life,
यदि तपाईँको जीवनमा तपाईँ प्रसन्न हुनुहुन्न भने
I want to challenge my brother and sister.
म तपाईँलाई भन्न चाहन्छु, हे प्रिय दाजुभाइ दिदीबहिनी हो,
Call upon the name of Jesus Christ
येशू ख्रीष्टको नामलाई पुकार्नुहोस्।
and You will be saved.
तपाईँ बाँच्नुहुनेछ।
You will receive the joy.
तपाईँले आनन्द प्राप्त गर्नुहुनेछ।
The glory of the Lord will come in your life.
परमेश्वरको महिमा तपाईँको जीवनमा आउनुछ।
And God will change your life forever.
तपाईँको जीवनमा परमेश्वर सदाको निम्ति परिवर्तन गरिदिनुहुनेछ।
God bless you. Have a very blessed Christmas and New Year.
परमेश्वरले तपाईँलाई आशिष दिएको हुन्छ र तपाईँको क्रिसमस असल भएको होस्।
Amen.
Amen.